लकडाउनपछि पहिलोपटक होइन काठमाडौँमा।
मेरो मोबाइललाई पनि खिच्न पऱ्यो अलिअलि।
अब यहाँ हाम्रो भीम चाहिँ गुरुजी हुनुहुन्छ।
यो मेरो अलि खिच्नु न।
अब यहाँ चाहिँ हाम्रो भीमजीले चाहिँ काठमाडौँमा अहिले यहाँ गाडी कुदाउँदै गरेको अवस्था। तानचोक ट्राभलदेखि टक्सन ट्राभलसम्म 20औँ वर्षदेखि उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, 20औँ वर्षदेखिको। अब यहाँ चाहिँ आज काठमाडौँमा यसो आएको बेलामा यहाँको सडक पनि किन नखिचौँ भनेर। अब यो सडक चाहिँ त अब बन्नै पर्ने थियो, बनेको छ। प्लस यो दायाँ बायाँ रुखहरू असाध्यै राम्रो हरियाली भएको छ, त्यो चाहिँ देखियो होइन काठमाडौँ यसपटक।
मेरोमा नि खिच्नु त।
बस्नुहोस् न, तपाईँको मोबाइलमा त खिच्दा बाँकी छ नि होइन, मैले युट्युबमा राखिदिन्छु, त्यहाँ तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। हरियाली चाहिँ जस भयङ्करै भएको छ। हाम्रो पोखरामा पनि यस्तो गर्न पाएँ भन्ने मनमा कल्पना आइरहेको हुन्छ होइन। तर हाम्रो सबैजना फेरि व्यस्त हुनुहुन्छ, त्यही भएर पनि होला अलिक टाइम लाग्ने। कसै न कसैले चाहिँ पक्कै पनि बनाउने छ यस्तै। हरियाली चाहिँ एकदमै जरुरी छ। अर्को कुरो यो कोभिड-19ले गर्दा होला ठाउँ ठाउँमा प्रत्येक 2 किलोमिटर आसपासमा चाहिँ चेकिङहरू एकदमै गरिरहेको छ। पासहरू लिएको छ कि छैन, पास लिएर चलाएको छ कि छैन, एकदम चेकिङ चाहिँ एकदम टाइट गरेको देखियो होइन त, कि कसो हो? अनि अब यता आइपुग्यो यहाँ, हामी यहाँ चाहिँ आइपुग्यो। अब यो ठाउँको नाम त अब यो झन्डा देखेर चिन्नुभयो होला हजुरहरूले। यो चाहिँ होइन, राइट राइट राइट, पुरै राइट।
सिधै होइन? हजुर, राइट राइट।
अब यो चाहिँ सेतो टोपी लगाएर प्रदर्शन गर्ने ठाउँ, यता यता राइट दाहिने।
ए
ल पुरै हरियाली जस।
कता सिधै?
अब सिधै यो उता उता गाडीको पछि पछि हिँड्नु न।
ए
अनि अब अहिले हामी यहाँनिर आइपुग्यो, यहाँ ट्याक्क रामशाह पथनिर आइपुग्यो। अब यो पुरातत्व विभाग, अब यो त स्वास्थ्य मन्त्रालय हो कि रे यो? ए यहाँ अगाडि अगाडि नै यति राम्रो बनाएर छ सर्वोच्च अदालत। अब राष्ट्रिय बिमा कम्पनी, राष्ट्रिय बिमा संस्थान, रामशाह पथ, सिंहदरबार, अब यो भित्र भइहाल्यो। एकदम राम्रो हरियाली चाहिँ भएर छ। अब यो फेरि यहाँ चेकिङ भयो, हरेक ठाउँमा यसरी चाहिँ चेकिङ राखेको छ, एकदम राम्रो।
यसरी हेर्दाखेरि पुरै काठमाडौँ हरियाली तथा सडकहरूको विस्तार देख्दाखेरि अब काठमाडौँमा दिउँसै हराउने खतरा पनि बढ्यो है, बाटो नचिनेर फेरि अरू कारणले होइन। तपाईँहरू पनि अब काठमाडौँ जानु हुँदाखेरि अथवा आउनु हुँदाखेरि यो बाटोहरू राम्रोसँग ख्याल गरेर मात्रै हिँड्नुहोला।
अब यहीँ हाल्नु त्यसलाई।
धन्यवाद। हेर्दै हेर्दै गर्नुहोला। हस्, धन्यवाद। शुभ दिन, नमस्कार।